यस्तरी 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 हिँडेर आउने यार।
के गर्न?
हो, यस्तो यस्तरी हिँडेर आउने यार। ग्याङ्स्टरको दाइले भुँडी बोकाए, के गर्नु, मलाई भुँडी बोकाउने छोड्यो।
ग्याङ्स्टरको दाइले मलाई भुँडी बोकाए, म के गरौँ दाइ? भाइहरू प्लिज कोही छ भने मलाई यसो ग्याङ्स्टरको दाइलाई बोलाइदिनु पर्यो, छोडेर गएको छ मलाई यत्रो भुँडी बोकाएर।
न फिल्टर दाइले, मेरो न फिल्टर दाइले भुँडी बोकाइदिनु भयो।
9 महिनाको 8-9 महिनाको बेबी छ, हेर्नु न, छोरा पाउनु लागेको छु।
अनि न फिल्टर दाइले, न फिल्टर दाइले भन्, ओइ no filter दाइले भन्, न फिल्टर दाइले भन्, ओइ lady भन्।
अब यो हस्पिटल लाने मान्छे पनि कोही पनि छैन। यो no filter नो माउथ भन्ने हो उहाँको नाम चाहिँ। गाइस no filter no mouth हो गाइस। उहाँ मेरो यस्तो पेट दुखिरहेको छ, मलाई पेट दुखिरहेको छ, एम्बुलेन्स लानु पर्ने भएको छ गाइस, मिलाइदिउँ न।
भाउजू गर्भवती भइन् दाइ, म एम्बुलेन्स लिएर जान्छु दाइ, जाउँ दाइ, गाडी लिएर जाउँ।
आया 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 आया,
भाउजू त गर्भवती।
मिलाइदिउँ न गाइस, कोही छ भने गाइस मलाई हस्पिटल पुऱ्याइदिनु पर्यो। आया
केटा छ कि केटी, छोरा छ कि छोरी रे? कान्छी दाइले सोध्दै हुनुहुन्छ, छोरा हो कि छोरी हो त्यता?
छोरा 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 हो रे छोरा। अस्ति भर्खर भिडियो कल गरेर आएको थियो, 14 महिना अस्ति हस्पिटल गएर आएको, भिडियो कल गरेर छोरा आएको। अहिले खोइ कहाँ गयो कहाँ गयो, बच्चा पाउने बेलामा मान्छे आएकै छैन। हेर्नु न, मलाई एकचोटि हस्पिटल पुऱ्याइदिनु पर्यो भाइ। लु न गाइसहरू, दुईटा रोज हानिदिउँ गाइस, मिलिदिउँ गाइस सबजनाले।
ए हो र,
चुप लाग त अब
मा कसम त मेरो दाइले त बच्चा पनि मा कसम एकैचोटि वान ट्यागमा कन्ट्याक्ट गरेर नि हो दाइ।
छोरा। गाइस टु मोर रोज गाइस, मिलिदिउँ गाइसहरू, कोही छ भने गाइस मिलिदिउँ साथीहरू।
अस्ति नेपाल दाइ घुम्न आएको होइन, मा कसम दाइ यार। सरप्राइज आज दिएको दाइ यार, ठुला यार।
Thank you, thank you so much thank you. लु न हानिदिनु न गाइस, मिल्दिउँ न गाइस। ल गाइस यताबाट पनि गाइस, ल 5K जति प्ले गरिदिउँ त गाइस, एभ्रीबडी गाइस मिलिदिउँ त
मेरो दाइको त भुँडी पनि बोकिसकेको छु त मैले यार, के के बोकिनु के के बोकिनु। मेरो दाइको खरो माल छ नि त दाइ यार, सनफ्लावर दाइ यार, तेल दाइ खरो माल परेको।
guys. Into two guys, into two guys, into two guys, into two guys, मिलौँ गाइस, इन्टु टू। मेरो भुँडी बोक्या कस्तो देखियो गाइसहरू?
महारानी तेरो मनी, तेरो मनी महारानी तेरो मनी जिताउँ।
भुँडी बोक्या कस्तो देखियो गाइस? मिलिदिउँ त गाइस, कोही छ भने गाइस मिलम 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 गाइस, मिलम गाइस, कोही छ भने गाइस मिलिदिउँ गाइस, मिलम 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 गाइस, इन्टु टू गाइस साथीहरू, इन्टु टू।
खै
खै त हौ त्यो दाई कहाँ जानुभयो? खै दाई यहाँ आएर सपोर्ट गर्छु भन्दै थियो त, खै त भुँडी बोक पहिला अनि सपोर्ट गर्छु भन्दै थियो। दाई यता आउनु पर्यो
अब नाइटोमा तेल लगाएर बस्यो, अब
गाइस। बुस्टिङमा गाइस, बुस्टिङ बुस्टिङ गाइस, बुस्टिङमा गाइस प्लिज ल मिलिदिउँ guys, boosting guys,
हामी नाइटोमा तेल लगाउने हो। अब नाइटो हेर्ने नि भुँडी बोक्दाखेरि पछिको नाइटो कस्तो
guys boosting guys, boosting. मेरो साथीहरू कोही छैन कि क्या हो यार, कता जानुभयो हो मेरो साथीहरू?
सक्दैनस् के?
गाइस बुस्टिङ लगाइरहेको छ यार, कोही छ भने गाइस बुस्टिङ प्ले गरिदिउँ न।
महारानी
बुस्टिङ गयो कि गाइस, बुस्टिङ गयो गाइस, बुस्टिङ गयो गाइस, मिल्यौँ मिल्यौँ न गाइस, मिलौँ न गाइस यार। बुस्टिङ गयो गाइस, बुस्टिङ गयो, बुस्टिङ गयो।
भाइ
हेर्नु त यहाँ दाइ नै यस्तो धोकेबाज हुनुहुँदो रहेछ यार, कसम म कसरी चाहिँ उ गरौँ लु भन्नु त, यत्रो भुँडी बोकेर बच्चा पनि पुग्छ, अब निकाल्नु बेला हुनु पुग्यो।
सक्दैनस् के? सक्दैनस्। तिमीहरूले धोकेबाज दिँदाखेरि चाहिँ हामीलाई के नहुने, हाम्रो दाइहरूले धोकेबाज धोका गर्दाखेरि के हुने?
नि।
मा कसम पछाडिको भाग दाइहरूलाई देखाइदिन्छु ल दाइ, एकछिन है। तिमीहरूले धोकेबाज दिँदाखेरि चाहिँ हामी केटा मान्छेले सहनु पर्ने होइन, तिमीहरूले धोके दिँदाखेरि चाहिँ तेरो मुख र मा कसम एउटा चारको पुवाल एउटै छ हो, लेडिज बर्ड हो कि लेडी बर्ड, बुझिस् नि? हो
यो बौला यो बौला यो बौलाले जे पनि भन्छ गाइस, घरि चाकै देखाइदिन्छ यार, आफैले पनि के के गरिदिन्छ यसले।
दाइ,
टाउको हल्ला आ आ आ गर्दै बस, आ गर्दै बस।
दाइ
तेरो दाइलाई नै यता बोला न यार, तेरो दाइले मलाई अघि बाचा गरेर गएको छु कि ल भनेर।
गऱ्यो दाइ, गऱ्यो गऱ्यो दाइ। कसम दाइ, कसैले रेकर्डिङ गरेर हालिदिएको हुन्छ।
गाइस मिल्दैन, दाइ त भाग्यो लाजले रे, के को भाग्नु, त्यही बसिरहेछ ऊ त्यहाँनिर, ऊ देखेन।
बुढी बोकी।
यो महारानी चाहिँ किन यो हाँसेको यो नकचरी?
ओ भाइ कहाँ हो यो भाइहरू, कसम कानै दुखाउँछ यार, कसम म त
सुन ए जनकपुर आइज न, म अर्कै चिज दुखाइदिन्छु कान।
यो गेम खेलेर बल खेलेरै बच्चाहरू।
सुन त जनकपुर आइज क्या, तेरो कान दुख्दैन, अर्कै कुरा दुख्छ।
त आइज न काठमाडौँ, त आइज काठमाडौँ, म तँलाई के पो गर्छु, अचार बनाउँछु म तँलाई, अचार बनाउँछु, काठमाडौँ मात्रै आइज न।
काठमाडौँ कुन ठाउँ?
साला काठमाडौँको कुन ठाउँ आउँछस् त? तँलाई त घुमाइदिनु पर्ने होला काठमाडौँमा, हराउँछस् त फेरि।
काठमाडौँको कुन ठाउँमा बस्छस् त भन्न?
काठमाडौँको किन भन्नु पर्यो, काठमाडौँ आएर त देखा न पहिला, टिकट काटेर आइज, म तँलाई मान्छु। टिकट काट्ने पैसा म तँलाई पठाइदिनु पर्ला बरु, हो बाटोमा हराउला भन्ने डर, फेरि त्यो पैसा पठाएर नि के फाइदा? कुन ठाउँमा एउटा ठाउँमा गाँजा खान थाल्यो कि पुग्यो त्यही ठाउँमा, काठमाडौँ कि साठमाडौँ होइन?
गाइस मिल्दिउँ गाइस, सबैले मिलेर गाइस, एभ्रीबडी गाइस मिल्दिउँ त guys, double tap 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 guys ल गाइस।
जेठो छोरो लन्डने, कान्छो छोरो पल्टने, छोरी लग्यो गाँजा खानेले। बाउ भने अरब्य घ्यारीमा, आमा चाहिँ लन्डन सारीमा, छोरी भने निलो फिल्म खेल्ने चक्करमा।
गाइस इन्टु टूमा गाइस, इन्टु टू, इन्टु टू guys मिल्दिउँ त गाइस, इन्टु टूमा गाइस मिल्दिउँ न guys, two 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 guys, टूमा गाइस, टूमा टूमा गाइस, टूमा गाइस, कोही छ भने गाइस टूमा प्ले गरिदिउँ न गाइस, कोही छ भने गाइस टूमा क्या गाइस, टू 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 गाइस, टूमा गाइस, कोही छ भने गाइस टूमा प्ले गरिदिउँ न।
निलो फिल्म खेल्ने चक्करमा आउँछ छोरी, अनि सही होइन दाइ। भाइको त गीतले त दाइको त लिक हुन्छ।
ए कमेडियन ऱ्याप हानेको नि त यार, दाइहरूको अगाडि कमेडियन हान्नु परेन। अनि दाइ त्यसले गजेडी भने अलिक दिनु परेन रिप्लाई त यार।
खोइ हो दाइ कहाँ जानुभयो तिम्रो दाइ हो?
अनि
खोइ कहाँ गयो नो फिल्टर दाइ?
मेरा नफिल्टर दाइको त धेरै के हो, तँलाई लभ पर्यो क्या हो मेरो दाइको?
यहाँ लभ परेर यहाँ कस्तो उथुल पुथुल भइसक्यो, यहाँ मेरो लभ परिसक्यो, कस्तो भित्रभित्रै लभ परिसक्यो यहाँ।
मेरो दाइ यस्तो छ यार, मा कसम जसलाई पनि मेरो दाइ देख्नै हुँदैन कि, हो कसम गाइस,
मेरो दाइ देख्नै हुँदैन कि।
अनि तिमीर्के बाजे दाइ welcome. उहाँ तिमीर्के बाजे दाइ त
गाइस मिल्दिउँ न गाइस, टु मोर रोज साथीहरू, दुईटा रोज ल, दुईटा रोज ल साथीहरू, यहाँ मलाई हानिदिनु पर्ने छ ल नो फिल्टर चाहिँ अघि प्रमिस गर्नुभएको छ हजुरले। गाइस टु मोर रोज ड्रप गरिदिउँ त लु न गाइसहरू, दुईटा रोज अब गाइस, दुईटा रोज गाइस, दुईटा रोज ल, silent welcome guys, one more rose no filter चाहिँ एउटा रोज हानिदिनुहोस् न,
दाइ छँदै छैन मेरो दाइ, मेरो दाइ जस्तो त मन भएको गिफ्टर हुँदैन नि यार दाइहरू साथीभाइ।
रोज हानिदिउँ न लु न गाइसहरू, सबैजना मिलिदिउँ त गाइस, एभ्रीबडी एभ्रीबडी गाइस मिलिदिउँ एभ्रीबडी गाइस ल, सबैजनाले मिलेर एभ्रीबडी गाइस के भन्छ प्ले गरिदिनु पऱ्यो गाइस इन्टु थ्रीमा गाइस। यसलाई पनि एउटा पनिसमेन्ट दिउँ न यार, यसले त मलाई पनिसमेन्ट दिइसक्यो गाइस, दुईवटा पनिसमेन्ट दिइसक्यो, यसलाई पनि एउटा पनिसमेन्ट दिउँ न। यो भाग्ने चाहिँ होइन नि फेरि, भाग्ने होइन त्यो चोर भाग्ने चाहिँ होइन नि फेरि, हेर है
होइन कि म चाहिँ यतातिर अलिक खैनी हेरिरहेको थिएँ कि खानालाई। नि है
गाइस, दिउँ न गाइस, एभ्रीबडी गाइस, कोही छ भने गाइस प्ले गरिदिउँ न हौ, मलाई पनि हौ।
मैले यस्तो यस्तो थिएन कहाँ राखिदिएछु, फेरि आफूलाई चाहिन्छ। भन्ने धेरै खतरनाक चिज हो।
बुस्टिङ नलाए पनि हुन्थ्यो होला है देवाघर, यहाँनिर कोही छैन यार प्ले गर्ने साथीहरू। गाइस बुस्टिङ पनि गयो नि गाइस, बुस्टिङ हानिदिउँ न गाइस, बुस्टिङमा यसो हानिदिउँ त गाइस, कोही छ भने guys boosting, guys boosting play गरिदिउँ न हौ
त्यही कारणले आफू control गरेर एउटा रुममा बसिरहेको छु, घरबाट बाहिर ननिस्किकन कन्ट्रोल गरिरहेको छु। आज Last
guys. Boosting, boosting triple, boosting triple guys, boosting triple guys, boosting triple.
जस्तो लाग्यो भाइहरूको माया फेक कन्ट्रोलमा छु अहिले। आउट अफ कन्ट्रोल भयो भने यस्ता यस्ता मान्छेहरू माया कसम सुन्नको पनि मान्छे भिड हुन्छ र यस्ता यस्ता मान्छेहरू रुएर भाग्छ।
त जस्तो नमुनासँग यहाँ खेल्नु परिरहेको छु, के कुरा गर्छस् नि नमुना, काहीँ नभएको नमुना।
ए बाबु मसँग नि त भाइरल हुनु बराबर हो। म भनेको एउटा आइडल पर्सन जस्तो मान्छे हो।
ए म त उल्टी आउला जस्तो भइसक्यो तेरो कुरा सुन्दै, बुझिस् नि। ए
काला भाइरस त भाइरस होस्, म आइडल हो, म साइकल होस्, म माइकल हो।
मलाई थाहा छ तेरो अनुहार हेर्दै उल्टी आउला जस्तो लाग्छ, तेरो ओठ हेर कति सुकेको ओठहरू छ, गाँजा खाएर कति ओठ अनुहार सुकिसकेको छ तेरो, बुझिस् नि।
गाँजा खाए त तेरो बाउको सम्पत्ति खाए आइज नि त मेरो घरमा मा कसम।
तैँले किन सेकेन्ड पर्सनको नाम लिन्छस् त? त्यस्तो कुरा नगर न, सेकेन्ड पर्सनको नाम नलि त। मैले तँलाई के भएछ, यस्ता मान्छेहरूसँग खेल्नु परेको छ यार कस्तो।
मलाई मेरो पनि त खिया लाग्यो होला नि मा कसम इन्जिनमा यार। तँ जस्तो केटीले धोका दिएपछि गाँजा नखाएपछि के खानु त पोइजन। त्यही भएर तिम्रो ग्याङ्स्टरले मलाई मतलब लाग्दैन नि यस्ता झारे पातहरूको गाइस, सिधा कुरा हो। किनभने मेरो लेभलै छुट्टै छ यार त यार, मेरो क्याटेगोरी नै भिन्दै छ गाइस। यिनीहरूको सोच भन्नु
अबै क्याटेगोरी भिन्दै छ रे गाइज, यसको हेर्न मिल्दैन रे गाइज। हे भगवान्, जो त अब के भन्नु है गाइज, भनौँ भने यहाँनिर फेरि बाजाबाज हुन्छ, मलाई त्यस्तो गर्नु मन लाग्दैन गाइज होइन। जो त हेर्न कस्तो उ गरेर बसेको छ होइन, अब लेभल मिल्दैन रे।
अब तेरो मान्छेमा लेभल छ भने ल भन् त, ल धेरै भन्दिनँ, ल एउटा लाइन हानेर देखाउन मन
ए
गएर मा कसम ब्लडी बडी गरेर सुत्दिन्छु रोडैमा।
यो बौला भयो कि क्या हो गाइजहरू?
रोडमा गएर सुत्ने एउटा लाइन हानेर
आमामा दुवैजनालाई बुस्टिङ परेको छ बाफ्रे, thank you so much.
बाल हो च्यालेन्जै हानिदिएको म्या बिगारी म्या हेर्दो रहेछ।
तँलाई लाइन हानेर नि के फाइदा भने के? तँलाई लाइन हानेर मलाई लाइन तँलाई के हुन्छ भन त? तेरो त केही त आउँदैन उताबाट, तैँले के नि गर्छस् भने लाइन हानेर?
मलाई केही फरक पर्दैन, मलाई केही फरक पर्दैन। जसले जेसुकै हाने पनि मलाई।
अनि त्यसैमा फाइदै छैन।